हेलो एभ्रिवान, ल है सबैलाई गुड मर्निङ। खुमे डाँडो है, खुमे डाँडोको यात्रा आज चाहिँ है। हामी चाहिँ मिलन चोकमा छु। अब खुमे डाँडा यताबाट लाचोक घाचोक जाँदैछ है। अब उतैबाट भेटौँला है। स्कुटरमा आवाज आउँछ कि। यो हो नि त शैली होइन। हेर यसले लिएर आएको धुलो यस्तो खान्छ अब धुलो यो हामीले अब। हो, के गरेर हिँडेको गाडीलाई यो अगाडिदेखि के गाडी त यो। हो।
है, झापड जाने बाटो यही हो?
होइन।
ठाउँहरू
सहजै दामी रहेछ त्यो।
बवालै रहेछ।
त्यो गाउँ त यहीँ हो कि? त्यसो गाउँ यहीँ रहेछ है। त्यही भनेको नि कि।
म हजुरलाई मेरो घर
यो हो? ल, हाम्रो दाजुभाइ घर है, ल बवाल रहेछ त अनि। घाचोक आइपुग्यो। अनि हामीसँग चाहिँ हाम्रो बाबु पनि छ, पिट्टुको छोरा। तिम्रो नाम भनिदेऊ न।
आसमान।
ल है, अनि हामीसँग पिट्टु छ एउटा होइन, अनि डल्ला, अनि हाम्रो दारी भाइ। यो त दारी भाइको गाउँ रहेछ होइन, यो दारी भाइको घर, दोकान पनि दारी भाइको रहेछ कि हो। ल, एकछिन विश्राम गर्छौँ, खाजासाजा खान्छौँ, अनि बल्ल उकालो। के हो बाजेको नाम?
मेरो नाम गङ्गाधर लामिछाने।
हो।
घामतारे।
कहाँ नि घर?
मेरो घर यहाँ घामतारे हो, तर मेरो घर अहिले यहाँ छ।
हेम्जा? हेम्जा? हेम्जा भने कहाँ हो?
हेम्जा, हेम्जा, हेम्जाकै अघिबाट, आगोबाट।
तपाईँ त धोती जस्तो देख्छ त अनि। भैयाहरू जस्तो देख्छ त तपाईँ त। हो कि साँच्चै? नरिसाउने फेरि। रिसाउला।
लामिछाने।
कहाँ लामिछाने र पृथ्वीनारायण शाह दाजुभाइ हुन्छ यार, त्यत्तिकै तपाईँ होइन? तपाईँ एउटा शाह राख्नु नि, के राख्नु न? अजय देवगन शाह राख्नु, धर्मेन्द्र शाह राख्नु, मिथुन शाह राख्नु। मिथुन शाह? ल, मिथुन शाह भेटियो हामीले यहाँ। पृथ्वीनारायण शाहको। त्यही त तपाईँको दाँत मन पऱ्यो कि मलाई।
ओके, तपाईँको जुङ्गा पनि राम्रो छ। अनि दाँत त झन् दामी रहेछ।
दाँत त झन् दामी रहेछ फेरि यार। यो दाँतमा त ढुङ्गा हाल्नुपर्छ यार।
है, झ्याप्पै उकालो नचढ्नुहोस् है तपाईँहरू। झ्याप्पै उकालो चढ्दाखेरि चाहिँ समस्या हुन्छ। त्यहाँको भाइले सिकाउँदैछ नि के के गर्नुपर्छ, के भन्छ नि, स्ट्रेचिङ होइन? ऊ बाबुले पनि गर्दैछ।
के गरेको हो बाबु? ल।
खाना पनि खाइयो, खाजा पनि खाइयो। अब बिस्तारै उकालो लाग्नुपर्छ साथीहरू। आज हामी के डाँडा हो रे भाइ, त्यो डाँडाको नाम?
हिले।
होइन कि हामी मेन टाढा के अरे?
हिले।
ए, खुमे डाँडा। खुमे डाँडा चाहिँ आज पुग्दैन होइन। आज चाहिँ हामी बिचमा हिले है, हिले भन्ने ठाउँमा पुग्छ। अनि त्यहीँ हुन्छ होला बास पनि। अनि आज चाहिँ यो के भन्छ नि, यो हाम्रो घाचोकमा आएर खाजासाजा खाइयो। ल, यो उकालो लागियो अब। खै त म समातिदिन्छु।
साथी अलिकति हिँड्नु कुरा। ए, फेरि फर्किने हो?
त्यति बेला रहेछ।
हँ?
हिँड्यौँ कि नै ढुक्कै नभए आइहाल्यो जान्छ। बाटो कस्तो छ? यस्तै हो। ल हुन्छ।
ल बाजे, ल बाजे, ल। बहिनीहरू पनि रहेछ। हँ?
कालोहरू कि रातो रातो।
अँ। बाबु यता हेर त एकचोटि। ल है, बाबा त हिरो देखेछ नि त, कपडा लगाएको छ नि।
बाबुलाई अब यता राखिदिनु ब्याग।
अँ, यहाँ यतै राखिदिनु लागेको छ ब्याग। झर्छु है म। जा, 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 जा। गयो, गयो, म आउँछु, गयो, गयो। हँ? बाटो यस्तो डेन्जर देखेको यार। होइन नि साथी, पक, पक, पक। अहिले त ब्याक आइज, ब्याक आइज, ब्याक आइज। त्यसै सिङ्गल त गाह्रो भइरहेछ। गाह्रो छ है, गाह्रो। स्कुटर लिएर चाहिँ नआउनुहोस् है तपाईँहरू। हामीले चाहिँ गल्ती गर्यो स्कुटर लिएर है। तपाईँहरू चाहिँ स्कुटर लिएर नआउनुहोस्। गाह्रो छ। ऊ अर्को टोलीहरू माथि झरेर हिँड्दैछ, म पनि हिँड्दैछु। के गर्ने, मान्छेहरूले हेर्दैछन्। घामतारा गाउँमा हार्दिक स्वागत गर्दछौँ त्यो छ है। आमामा, त स्वागत त गर्यो, हिँड्नै नसक्दै स्वागत है, होइन र? म त कसम हिँड्नै सकेन। हिँड्ने हिँड्नै भयो यार। स्कुटर लिएर जानेहरू कता गयो गयो यार। यसो यसो चढाइदिनु हुन्थ्यो। खुट्टै लल्याङ लुलुङ भइसक्यो यार। कता कता ठाउँै आउनु। यसको ब्यालेन्स सकिसक्यो, टुट टुट करा। लागेको छ। बाटोकै लागि त हो नि है। दामी ल। बाटो आउँदाखेरि हाम्रो स्कुटर पनि सजिलोसँग उक्लिने बनाइदिनु पऱ्यो क्या बाटो दाइ है। मिलाएर बनाइदिनु न तपाईँहरूले। गाह्रो भयो, दुःख पायो नि त हामीले, होइन त दाइ? हामीले दुःख पायो, तपाईँहरूले बाटो नराम्रो बनाएर। भाइ र मैले दह्रो दुःख पाइयो नि यार।
फोन आएर हामी चरीपाखा आयो भने त।
हँ? चरीपाखा आइपुग्यो है हामी।
बाइक साइक राख्ने बस स्टेसन कता हो?
ल, हाम्रो यस खच्चड है, हाम्रो मात्रै होइन स्कुटर, अरूको त सबै आमा घोडै घोडा, हाम्रो मात्रै खच्चड यार। यो खच्चड पनि उक्लियो, उक्लिनु त, तर डबल रोड उक्लिएन कि, सिङ्गल उक्लियो। त्यो सिङ्गल उक्लिएको कारणले हामीले दुःख पायो है। त्यही भएर तपाईँहरू स्कुटर लिएर नआउनुहोस्, आउनु छ भने यस्तो बाइक लिएर आउनुहोस् है। ल है, खुमे डाँडा चाहिँ ऊ माथि हो है। ऊ माथिको डाँडा देखेको डाँडा हो, हामी जान लागेको होइन।
म फोन गर्छु, हामी फोन गर्छु नि है।
अनि बजै घर बसेर चिया खाइयो।
आउँदा आउँदा टिप्ला नि।
मिठो चिया खाइयो।
ए, ल हुन्छ।
अब उकालो चढ्ने, हामीले चस्मै छोडेछ क्या ऊ तल फेरि।
हजुर?
जाने हो चस्मा लिन?
चस्मा लिन जान्छ।
हो ल। जाम ल त, ल जाम ल।
ल, दिदी जान्छ है त।
एकचोटि हेरिदेऊ न यार। तिम्रो नाम के हो? के अरे? कृष्ण थापा।
ल त।
भाइ चाहिँ गयो है हाम्रो चस्मा लिन है। हामी चाहिँ यता, किनभने हामी चाहिँ हिँड्न सक्दैन नि त धेरै। भाइ चाहिँ अलिकति हट्टाकट्टा छ, अनि लाउरे जस्तो छ नि त, लाउरे ट्रेनर पनि हो भाइ होइन। अनि ड्याङडुङ ड्याङडुङ गरेर लिएर आउने अरे। अनि हामीलाई चाहिँ उता टरमा गएर बस्नु है दाइ भन्यो। त्यो टरमा गएर बस्नु पऱ्यो नि त। त्यो टर पनि कति टाढा जस्तो लाग्छ यार, के भएको यस्तो। बाबु सक्छ सक्दैन हिँड्न? सक्छ है। हामी त मै नसक्ला जस्तो भइरहेछ, खुट्टै जाम भइसकेको छ। ए भोटे टोपी बाबुले को लाग्यो।
यसलाई चाहिँ डेन्जर मनपर्छ यस्तो भोटे होइन बाबु?
सही हो, सही हो।
हो त्यस्तै।
उयो त बाँध्दैन हो त, अलिकति चुस्छ।
Hello guys. यो त घाम।
यहाँ मानेको छ शिवरात्रि, यहाँको जनताहरूले चाहिँ यहाँ मानेको छ शिवरात्रि। कति गाँजा खाएको नि यहाँको मान्छेले।
यहाँबाट अब हजुरहरूलाई 2 घन्टा लाग्छ यहाँ माथि जान, अनि त्यहाँबाट माथि 4-5 घन्टा।
4-5 घन्टा है, 2-7 घन्टा।
7 घन्टा।
ल, कहाँबाट आउनुभयो?
हामी थुप्रै छ, कोही स्याङ्जा, कोही गोर्खा, कोही पोखराकै।
के कसरी भेट भयो त नि यति चारैतिर?
क्लासमेट।
ए, क्लासमेट।
कलेजमेट।
हजुर।
त्यसरी भेट भएर।
7 जना छौँ हामी।
तपाईँ तल नआउनु, त्यो दाइले लिएर आउनु।
म उहाँलाई नै पठाइदिन्छु, म सक्दिनँ हिँड्नलाई पनि।
यो त फेरि गुराँस हो नि, मार्छ।
गुराँस हो फेरि।
लाली गुराँस हो नि।
के हुन्छ र खायो भने लाग्छ भन्छ नि त है।
अब झल्लु हुँदै जानु न के छ।
आउनेलाई पनि उताको बाटो फर्किने।
हामी हिले हिले खड्का होइन बस्ने?
होइन होइन, हामी हिले खड्का। हिले खड्का भने कि हिले होला नि।
हँ?
हिले।
त्यहाँ हिले खड्का लेखेछ त।
हिले खड्का।
तर अनि यता गाउँ भन्यो नि त के थाहा छैन अनि।
यति आएको छैन कि म।
त गाइड हो नि त हाम्रो, अनि तँलाई यस्तो हामीलाई गाइड गर्छ यस्तो दामी गर्नु पऱ्यो नि त, कोही कस्तो कहाँ यो दाइ ल भन्नु पऱ्यो नि साथी यार।
तपाईँ ल हो, म देखाइदिन्छु त। दाइ यो है जङ्गलमा छ अहिले हामी। त्यस्तो बाटो हिँड्दा छैन।
यहाँ चाहिँ आउँदा आउँदा बाटोमा है सानो क्याम्पिङ स्पट रहेछ यहाँ, टेन्ट सेन्ट लगाएर बस्नुको लागि है। आएर बिचमा हिँड्न सकेन भने आएर टेन्ट लगाएर बस्नुहुन्छ है तपाईँहरू।
दुख्यो एङ्गल एङ्गल दुख्यो।
दुखाउँछ कि मैले भनेको कि यो अर्को जुत्ता लाउनु भन्दा भन्दा दाइले दुखाउँछ कि यो जोडानले त।
कहाँ दुखेछ?
दुखाउँछ नि ल, यो पछाडि खालो लान्छ यस्तो। म त अब लामो वाला म त
मलाई पनि छोटो भयो कि।
लामो वाला। अर्को जुत्ता कता अर्को जुत्ता लगाइदिनु।
अर्को जुत्ता अर्को ड्याम लगाऊ।
यहाँ पछाडि यस्तो खालो लगाइदिनु।
मजा लाउनु त। मैले यस्तो सेम यो जुत्ता फेरि गरुङको हो कि अलिकति।
म त फेरि भएको
तर लाउन चाहिँ मजा आउँछ क्या। क्याच्चै क्याच्चै हुन्छ नि, तर गरुङको हो फेरि।
4 3।
मेरो त यो गरुङको भने नि हल्का भने लायो हिँड्यो भए।
मलाई नि यो जुत्ता लास्ट गरुङको भयो यार। हेभी गरुङको भयो जस्तो लाग्यो।
तर कस्तो जुत्ता लगाएको?
मेरै हो कि। ट्रेकिङ जुत्ता लान्दै हो।
अँ, यही ट्रेकिङै हो क्या।
होला यस्तो सोल ल्याउँदा।
होइन दाइ, ट्रेकिङ होइन यो।
तल देखि तल। तर ग्रिप त छ नि त अलिअलि त।
ग्रिप त छ तर ट्रेकिङ होइन।
अब चस्मा फर्क्यो।
बिना म त लगाउँछु।
होइन, अप्ठ्यारो।
हजुर।
चस्मा नलाइन्छ, चस्मा नलाइन्छ।
हो र?
अलि अँध्यारो देख्छ क्या।
ला मलाई त चस्मा नलगा भन्यो नि त यिनीहरू केटाहरूले त यार। सुहाएन र। सुहाउनेको कुरा होइन अरे कि, आँखा देख्दैन अरे। यस्तो भिडहरू छ कि यहाँ, खस्छ भनेर चस्मा फुकाएर दियो मलाई त। ठिकै भनेको होइन, फुकालिदिन्छु म है। बाटो चाहिँ सही छ, त्यस्तो नराम्रो छैन यो बाटोहरू। टुबु डाँडामा हार्दिक स्वागत गर्दछौँ। Welcome to Tubu hill top. ल है, मलाई यो याद आयो, यो चाहिँ के त्यस्तै टी सप त्यस्तै के है के भनेर खोले नाम आएको थियो त्यो घुमन्तेको भिडियो हेर्दाखेरि होइन। ठ्याक्क मैले यो काठको पुलले गर्दा याद भएको नि यो पुलले के।
है।
खुमाईबाटै झरेको अहिले।
हजुर।
यता चाहिँ काठमाडौँबाट।
ए हो, आज काठमाडौँ फर्किनु होला कि है? पोखरा बस्ने। रमाइलो भयो कि है यात्रा?
रमाइलो।
हामी पोखराबाटै हो। हजुर।
आज भनेपछि यहाँ हिलेमा बस्नु?
हजुर, हिलेमा बस्ने।
हिलेमा त आरामले जाँदा
भिडियो सिडियो बनाउँदै।
अँ, त्यही भिडियो बनाउँदै, यसो भिडियो बनाउँदै।
आरामले जाँदा पुग्नुहुन्छ।
हस् हस्, तपाईँहरू पनि राम्रोसँग जानुहोस् है। ल साथीहरू फर्किँदैछ, हामी उक्लिँदैछ है। बाटोमा धेरै भेटियो, उक्लिने झर्ने साथीभाइहरू अझै कति भेटिन्छ बाटोमा, हेर्दै जाम। अनि खास चाहिँ हामी चाहिँ यो म चाहिँ हामी हो नभन, उनीहरूलाई चाहिँ पहिलाबाट अनुहार रहर रहेछ साथीभाइहरूलाई। अनि मलाई चाहिँ त्यो घुमन्तेको हेरेको भिडियो, अनि हामी यहीँ पोखराको भएकोहरू यति नजिककोहरू किन नजाने भनेर आएको होइन। उनीहरू कहाँ कहाँबाट आइसक्यो, हामी यहीँको होला थाहा छैन। त्यही भएर यसो उकालो उक्लिदिउँ न आज त भनेर उक्लिदिएको। साथमा तपाईँहरूलाई नि म देखाउँछु नि त, एक्लै त कहाँ घुम्छु त नि म भनेर क्यामेरा बोकेर आउँदैछु, अनि तपाईँहरूलाई पनि देखाइदिन्छु। बाजे बोलाउनु न, नाम लेभल छैन यिनीहरूको नाम।
स्विटी जाऊ जाऊ के तिम्रो बुवाले बोलाइ के भने आउला बाटो रोकेर बस्ने हेर्ने ग्याङ लिएर हिर्काउन आएको रे।
नपिट्नु भनेको
नपिट्नु भनेको तपाईँ बाहुन हो भनेर पिट्ने हो त नि भैँसीलाई। बफ मोमो खान्न भन्ने बित्तिकै दुध त खानुहुन्थ्यो नि।
ओइ।
बुवा।
ए रामा।
मोर त भाइ।
ल।
ल बुवा है, धन्यवाद।
ल बुवा।
धन्यवाद है बुवा, हाम्रो गन्तव्यसम्म पुग्नको लागि ढिलो गराएको
बुवा। हेरेर हाँस्दिनँ तपाईँको। ओहो, कस्तो राम्रो स्माइल हेर्नु न।
है बुवा है, धन्यवाद ढिलो गराइदिनु भएकोमा।
ट्राफिक दाइ आएर बाटो क्लियर गरिदिनु भयो होइन। एकछिन त जामै परेको नि हामी त, अनि
जङ्गलको ट्राफिक।
एकछिन त जामै परेको थियो।
एउटा गिफ्ट दिनुपर्छ।
के छ ल, फेरि बाटो खुलेको रे, फेरि हामी उकालो बढ्दैछौँ बिस्तारै बिस्तारै। अहिले बजे कति घडीमा भन्दाखेरि अहिले हाम्रो घडीमा चाहिँ ठ्याक्कै कति हो यो, 4, 4:30, 4:35 भएको छन्। खुमै जाने बाटो भनेर लेखेको रहेछ त्यहाँ। हँ? मैले एरो यता देखाउँछ नि त, यता होइन कि यो एरो चाहिँ कसले देखेछ त्यसो नि त्यहाँ एरो। तर खुमै चाहिँ डाइरेक्ट नपुगे हुन्छ है, डाइरेक्ट पुग्यो भने त स्यासारा सुसु हुन्छ फेरि। पानीको बोतल त डह्रो बोकेछ त डल्लाले त। पऱ्यो पऱ्यो साथी, पानी चाहिँ तपाईँहरूले पनि लिएर आउनु है सबैले। पानी महँगो छ माथि, पानी पाउन्न, पानी लिएर आउनु चाहिँ नबिर्सिनु। माथि 100 रुपियाँ अरे एक मिनी वाटरको। त्यही भएर पैसा हुनेले त वहीँ गएर खाइने हुन्छ, हामीसँग त पैसा अलिकति मिलाएर हिँड्छ नि त, हामी त्यति खर्च गर्न पनि सक्दैन होइन, मिलाउनु पऱ्यो नि त। अनि बेरोजगारी हो, बेरोजगारी भइसक्यो अनि खर्च पनि कमै गर्नुपर्छ नि त, मिलाएर गर्नु पऱ्यो नि त होइन र।
So much of you all at one time, because too much of you's just too much to swallow sometimes. Gotta take you in doses, but when you're not at my side, I shake and convulse.
फेरि त्यो एरो यता मान्छे एकतिर जाला, फेरि यहाँ त भिडै भिड, जङ्गल जङ्गल, भालु आउँछ अरे क्या यहाँ, भालुले खाइदिएला फेरि एक्लो दुब्लो भएको बेलामा। त्यही भएर ग्रुपमा नि हिँड्नुहोस्, एक्लो दुब्लो नहिँड्नुहोस् है। ल यसो खाजा, ल है, खाजा खाने टाइममै खाजा भन्ने न हल्का के भन्छ नि, चोकोपाई सोकोपाई खाजा है।
हो, यतिले तागत दिन्छ क्या।
10-15 मिनट बस्ने यस्तो बस्दिनँ भनेर। अनि यहाँ चाहिँ हाम्रो बाबुले चाहिँ यहाँ एउटा गीत गाइदियो नि त भाइले। अघि त गएको थियो कुखुरा भन्ने के भन्नु गएको थियो होइन र। ल हेली खर्क भन्ने ठाउँ चाहिँ त्यो रहेछ होइन।
हामी चाहिँ त्यहाँ पुग्ने आज। अनि आज चाहिँ हाम्रो बास हिले खड्कामै हुने भयो है, किन रात पऱ्यो नि त। अब कति बज्यो हाम्रो टाइम हेर्दाखेरि चाहिँ 5 बजिसक्यो है। 5 बजेर कति मिनट भइसक्यो मलाई है, 15 मिनट भइसकेछ। ल हिले खड्का, हिले खड्का हामी 5जना छौँ है यहाँ जाने अरे। हाम्रो भाइ यहाँको यो भाइ छ है।
Hello, 20 minute left.
चल भाइ ल।
You can see in the map. In this arrows map. जाम, जाम, जाम।
जाम त। जाम। आर्मी स्टाइल हिँड्ने नि त यार। हामी चाहिँ अब आर्मी स्टाइल होइन, होइन, गाउँले स्टाइल हिँड्ने हामी चाहिँ, गाउँले स्टाइल हामी चाहिँ। ल है त, फाइनली भन्नुपर्दा हामी बस्ने ठाउँ हिले खड्का आइपुग्यो। क्या दामी दाले बसेको छ यहाँ दाइहरू त यार, आगो ताप्दै है, दामी दामी दामी। ल टेन्सन घोडा, ओ माका डग्स, घोडा पनि चढ्नुपर्छ है। ल यो सबलाई हिले खड्कामा स्वागत छ, हिले खड्कामा स्वागत छ है त। हेलो दाइ, मलाई हजुरलाई देखेको दाइ, दाइ नमस्कार दाइ। मलाई हजुरलाई त्यो भिडियोमै देखेको, हाम्रो घुमन्तेको भिडियोमा है।
ड्याडी।
खै?
होइन?
बत्ती छैन? ल है, सोल्टी गमाएर नि, सोल्टीले चिया र मकै।
कति तिनवटा छ, तिनवटा बनाइदिनु।
सिधै अस्ति आउने कि त्यो बेबी चिनेर त ढल्यो होला त, फ्ल्याटै भयो होला।
अलिकति छिटो, अलिकति छिटो। अलिकति छिटो।
ल है, हाम्रो नारायण सोल्टीको है होटल यही हो होइन। अनि पानी पनि परेछ है आज, पानी बाहिर आएको त पानी परिरहेछ, भोलि हिउँ खेल्न पाउला जस्तो छ साथीहरू। ल है, ल है, ल है, पानी परेछ। गुड मर्निङ है केटा हो, मेरो क्यामेरामा के पसेछ ल है। गुड मर्निङ, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो के अरे ताडापानी होइन, के अरे वे नामै बिर्सिन्छ यो ठाउँको नाम यार, हिले, हिले पानी, हिले। यहाँ हेर्नु पर्यो यार, फेरि भेटौँला। हिले खड्का, हिले खड्का भन्ने, हिले खड्कामा बसेको थियो हामी चाहिँ राति होइन। गुड मर्निङ है ल।
एकदम। अझै हामी 5 घन्टा, 6 घन्टा त हिँड्नुपर्छ अझै माथि। आज चाहिँ मौसम खुलेछ नि त।
दामी भयो आज।
अब चाहिँ नि हामी खाजा खान लाग्यो मर्निङको होइन, छट्ट लाएर अब खाएर चाहिँ नि हामी हिँड्छौँ माथि डाँडामा।
खाजामा चाहिँ रोटी छ होइन, चना, अन्डा, ब्ल्याक टी।
परोठा।
पराठा खै? यो पराठा हो यो? म त रोटी भनेको कि।
पानकेक भन्छ यसलाई होइन यहाँको। यो चाहिँ अर्ग्यानिक पानकेक हो।
अर्ग्यानिकै हो नि होइन?
अर्ग्यानिक हो सबै कुरा।
खाएर चेक गरिदिनु न होइन। होइन, चेक गर्नु पऱ्यो नि त। मिठो रहेछ ल।
चना खान्छ घोडाले। घाँसले। चना खान्छ घोडाहरूले, बुझ्यौ? अनि घोडा डेन्जर हिँड्छ नि त, चना खाएर हिँडेको घोडाहरू।
यो।
अब चाहिँ हामी उकालो चढ्ने बेला भयो है। केटाहरू सब रेडी हुँदैछ होइन, साथीहरू सबै।
कति बज्यो है? ठ्याक्कै ठ्याक्कै 9:05 हुने लाग्यो। अब निस्किनु लाग्यो यहाँबाट है। यहाँ हाम्रो भाइहरूलाई के नाम सोध्नै बिर्सिन्छ क्या, भाइको नाम खतरा खतरा छ क्या हाम्रो भाइहरूको। भाइको नाम के रे?
सरोज।
होइन के?
बुलेट।
ए बुलेट। अनि भाइको नाम के रे?
अमिर।
यस्तो असन दुईवटा नाम लुकाउने के? अर्को नाम के रे है? ए टोले रे। ल सोल्टी, अब भरे आउँदा फर्केर भेटौँला नि है।
फर्किँदा भेटौँला है।
ल जाम जाने होइन बज्यैहरू जाने होइन?
बज्यैहरू भात खाएर।
ए भात खान जाने हजुरहरू? ल भरे भेटौँला है बज्यैहरूसँग। ल ल है हिँडेको अवस्था नारायण सोल्टीको है, यो यहाँबाट चल्दै क्या आज हामी। नारायण सोल्टीको फेरि माथि पनि छ अरे क्या। अनि यहाँ टिकटक पनि बनाउने ठाउँ रहेछ यार है। अनि क्याम्पिङ बस्नुको लागि टेन्ट सेन्ट।
ल ल सोल्टी।
ए मेरो लौरी कता गयो? म त लौरी लिएर आउँछु। ल मजै हुँदैछ अहिलेसम्म चाहिँ, उकालो आएन नि त, सम्म नि त देखिरहेको छ होला है बाटोहरू सबै सम्म ओह्रालो छ नि त, उकालो आएन। जाने चाहिँ हामी चाहिँ उता डाँडा होइन माथिको, त्यो डाँडाभन्दा नि उता होला है जाने फेरि। त्योभन्दा यो त्यसको नि पारी हो अरे है। नातिकिनै आइन्छ सबैजना, को को आउनु छ नातिकिन आइन्छ।
घोडाको सुविधा नि छ होइन, यदि हिँड्न नसकेको अवस्थामा हजुरहरूले यहाँबाट बुक गरेर घोडा पनि लिएर जान सक्नुहुन्छ होइन।
सही हो। आफ्नो छ कि छैन ब्रो घोडा?
मेरो त घोडा छैन।
छैन है। ल उकालो सुरु भयो है होइन, अब चाहिँ डेन्जर सुरु भएर कि उकालो त डेन्जर नराम्रो उकालो छ अरे यहाँ चाहिँ है। त्यस्तो डेन्जर त होइन होला, मान्छेले त्यस्तै तर्सने हो कि है। डेन्जर छ भन्छ आधी घन्टाको लागि, आधी घन्टा होइन भाइ, आधी घन्टाको उकालो हो। तर हामी यस्तो उकालो देखेर डराउनु कि होइन भाइ, हामी यस्तो उकालो ओह्रालो भिड जङ्गल देखेर डराउने मान्छे हामी। यो जुत्ताले चाहिँ मलाई मिठो साथ दिइरहेछ अहिलेसम्म। ड्याङ ड्याङ जहाँ जाँदा पनि यो जुत्ता भयो। ल हामी चिचिमले भन्ने ठाउँमा आइपुगेछ है। हाम्रो साथीको यहीँ हो बनाउँदै गरेको टी सप होइन। यहाँ चाहिँ है हामीसँग आएको साथी चाहिँ नि हिजो राति आइपुगेको थियो एउटा साथी राजकुमार है, हाम्रै दाजुभाइ पर्दो रहेछ हौ, लाम्छाने नै रहेछ। उनीहरूले चाहिँ यहाँ अब नयाँ निर्माण गर्दैछ हाम्रै लागि बस्ने खानको लागि। पछि तयार भएपछि आउनुपर्छ एउटा सबजना यहाँ आएर बस्नुपर्छ।
कति रे? यसलाई कति प्याकेटको? 200? घटाउनु मिल्दैन? हो र, ल ठिक छ।
गाईहरूको
लामो
च्यात्न मिल्न हजुर, च्यात्न त्यो अझै।
तपाईँ आउनुभएको छ त्यतिखेर?
ल हामी चिचिम्लेबाट हिँड्ने है। चिचिम्लेमा चाहिँ हाम्रो पछाडि छ नि ऊ राजकुमार, राजकुमार ब्रोको चाहिँ यो बन्दै गरेको राजकुमार ब्रोहरूको होइन भेनाहरूको। तपाईँहरू पनि आउनु न, यहाँ बनिसकेपछि अहिले त बन्दैछ। चिया सिया खान बस्न पनि ठिक छ, अहिले बन्दैछ। हजुर।
म अगाडि भयो।
चाउ रे पिट्टुले चाउ गर्दैन त क्या, के कसले चाउ नगर्ने होइन क्या, मैले अब हेरेको होला भनेको। फेरि उकालो सुरु भयो है। ल अब हाम्रो यहाँबाट उकालो सुरु भयो नि त अब फेरि होइन।
ल हिँड्नु।
अब ऊ पनि चढेको छैन क्या होला यो उकालोमा होइन। तिमी पनि यहाँबाट फर्स्ट टाइम हो नि होइन?
योबाट फर्स्ट टाइम चढ्न पाएको यहाँसम्म आएको।
ल अब सुरु हो क्या। कस्तो छ भाइ माथि बाटो?
एकदम।
हो है।
एकदमै। खोर्चन चाहिँ पुग्नु।
कता?
खोर्चन।
खोर्चङ भन्ने कता?
खुमाईभन्दा अलिकति माथि।
कुमाईभन्दा अलि माथि। कति?
2 घन्टा जति।
2 घन्टा। अब मलाई यो सम्झिँदै यो बाटो हिँड्दै झौला चाहिँ। अब यहाँबाट कति घन्टा?
2-3 आवर्स।
के अझै टाइट गर्नु? सानैबाट त्यहाँ बसेको आमाहरू छैन। मिलाउनु त तिमीले, मिलाउ। मिलाउ, के अर्को मजा आउँछ।
ब्याट्री चाहिँ बचाउनु है, उहाँ पनि फेरि भोलि चाहियो।
57 भइसक्यो।
उहाँ फेरि चार्ज हुनै टाइम लाग्छ अरे कि माथि। अन्त पावर ब्याङ्क छ है।
यो एरिया चाहिँ खतरा हो रे है। अहिले बाटोमा भन्छु यो कहानी, यो गुफाको कहानी होइन, म बाटोमा भन्छु। बन्दै रहेछ यो होइन। ल ठिक छ, पछि बनेपछि हामीलाई नि फेरि होइन। सब बोकेर त लिएर आएको है ब्लगहरू है। दामी हो ल। ल दामी बनाएको छ है बस्ने ठाउँहरू। अनि अघि मैले अघि देखाएको थिएँ नि त हामीले यो गुफा भनेर, गुफा मैले खिचेको भिडियोमा खिचिराखेको गुफा थियो नि, त्यो गुफा चाहिँ है, त्यो गुफाको कहानी रहेछ क्या डेन्जर। त्यहाँ चाहिँ दुईजना दाजुभाइ है, के भन्छ माछाले त्यो यहाँ चोया काट्न आएको अरे होइन। चोया काट्दाखेरि चाहिँ अनि हिउँ डेन्जर परेर भाइचालाई त हिउँले होइन डेड हान्दो रहेछ कि, मार्दो रहेछ कि, मऱ्यो रहेछ कि हिउँले चिसोले। अनि त्यो दाइले चाहिँ होइन बोकेर लिएर आएर त्यो यो गुफा छ नि त, त्यो गुफामा लगेर रातभरि राखिदिएको अरे कि, त्यस कुरेर त्यो लासलाई लिएर काखमै राखेर बस्दिएको अरे कि दाइले होइन। अनि त्यो ठाउँ चाहिँ अलिक डर पनि लाग्छ अरे, त्यो ठाउँमा डराउनु दिन्छ होला नि त होइन। मलाई त डर डर लागेको अरे, अब डर नडराउने त गुफाभित्र सुत्न पनि सक्छ है। दामी घाम पानीहरू जोगाउँछ नि त गुफाले। ल है, अघि देउराली भनेको त यो को रहेछ देउराली देश। दामी दामी ठाउँ रहेछ देउराली चाहिँ। मौसम खुलेको भएर सब देखिन्थ्यो होला के अरे, केही खुलेन डम्मै छ। अनि देउराली चिया पसल रहेछ है यहाँ। के चियाहरू यहाँ फ्रीमा बाँड्दो रहेछ? म त त्यस्तै सुनेको थिएँ त, फ्रीमा बाँड्छ भनेर।
हिँड्न परेको
हिजोतिर पनि त्यस्तै भयो है, मौसम त त्यस्तै छ झन् त।
है। भाइहरू पूजा गर्न जानु लाग्यो माथि?
माथि पुगेर पूजा गर्ने अलि।
पूजा गर्ने।
ए उनीहरूमा त सबै सर्भिस छ नि त।
छिटो ल, त्योभन्दा पनि धेरै ग्वाम ल।
त्यही भाँडामा चाउचाउ खाने न।
हो त्यसरी ग्वाम ल हाल त। स्याबास।
यो हो नि त शैली।
त्यसरी खानुपर्छ भात।
भयो।
ग्वाम ग्वाम। माथि त अब त 3 घन्टासम्म।
ल है केटा हो भन्दै।
ल है केटा हो, चिया पाक्दैछ, बाबुले चिया पकाउँदैछ है, दामी स्टाइलले पकाउँदैछ बाबुले। ल
पकाउनु दियो अनि खाँदा नि यहाँ हिउँ पर्न ला।
ल ल हुन्छ हुन्छ।
ल हुन्छ ल।
ल है देउरालीबाट चलियो है साथीभाइ, अब चाहिँ यात्रा अलि खतरै होला जस्तो छ है। मन्दिर जस्तो रहेछ होइन। देउराली हिल भनेको चाहिँ मेन त यहाँको रहेछ नि त खास त होइन। अनि मान्छेहरूले चाहिँ यहाँ पूजा पनि गर्दो रहेछन्। ल ठिक छ।
पारा।
पारा दामी सब रुख ढलेर welcome गरेर रुखले है। त्यो यता अलिक टाढाबाट हेर्दैन, यस्तरी ढल्यो क्या। बाटोहरू चाहिँ एकदम रमाइलो छ के, यस्तो वाक्क लाग्ने, आ कस्तो खालको बाटो भन्ने हुन्छ नि होइन।
त्यस्तो बाटो त छँदै छैन कि, मस्त रिल्याक्स पाराले कि, रिल्याक्स पाराले हाँस्दै खेल्दै आउने खालको रहेछ कि ठाउँ चाहिँ। मस्त, केही गाह्रै छैन, मलाई गाह्रै लागेन कि। कुहिरो आउँदैछ है, अघि कुहिरो देखेको देखेको थिएन, हामी कुहिरोभन्दा माथि आइसक्यो है। बवाल भइसकेको छ कुहिरोले हामीलाई पुरा छेकेर है। तेरि रहेछ रातो र चन्द्र सूर्य। छेकियो, आउनु पऱ्यो चाँडै चाँडै। अब चाहिँ है, अब चाहिँ के हो भने अब जङ्गल रुख बिरुवाहरू रुखहरू अब सकिँदै गयो है। अब यहाँबाट रुखहरू देखिँदैन माथि है। अब चाहिँ सबै यस्तै खालकै घाँसहरू अनि बाटो पनि यस्तै। अब रुखहरू अब देखिन्न भनौँ न, यो रुखहरू अब यहीँ होला, यही होला लास्ट लास्ट। अब माथिको अलिकति अगाडिबाट रुखै छैन, सकियो। रुख नभएपछि चाहिँ अनि अक्सिजन कमी हुन्छ होइन। अनि अक्सिजनको कमी भएपछि चाहिँ मान्छेलाई सास फेर्न गाह्रो हुने त्यस्तो त्यस्तो हुन्छ नि त। त्यही भएर बिस्तारै बिस्तारै हतार नगरिकन हिँड्यो भने चाहिँ, स्वाँ स्वाँ गरेर थक्का आत्ति आत्ति हिँड्यो भने चाहिँ पछि आफूलाई गाह्रो हो नि त। बिस्तारै बिस्तारै हिँडौँ है। यस्तो डेन्जर छ के, उज्यालो आयो कस्तो आएको छ है, जर भिडिसक्यो तल पछाडि के। तपाईँले यस्तो ट्राई नगर्नु है फेरि मैले गरेँ भनेर। म चाहिँ डेन्जर भिड छ, एक मिनट क्याम्प फिनिस छ। म त डराइ डराइ गरेको। दामी छ सिन चाहिँ। मेरो अलिक मोबाइलले साथ नदिएर होला होइन। दामी आएको छ होला क्या सिन यार। दामी आउँछ अर्को गोप्रो भएको दामी हुन्थ्यो जस्तो। फाइनल्ली हामी आइपुग्यो खुमै डाँडा। यो हो नि त, देखियो खुमै डाँडाको लोगो। ल केटा हो, आइपुग्यो। ओ गाछ आइपुग्यो, आइपुग्यो, आइपुग्यो। ल, ग्रिन कटेज चाहिँ है यता है, हामी जान्छ ग्रिन कटेज हो होइन। ग्रिन कटेजलाई खोज्दै जानु लाग्यो हामी चाहिँ। ल है, पानी परिरहेछ है, पानी परिरहेछ, चिसो हावा चलिरहेछ, बवाल रहेछ।
Finally, we are here. खुमै डाँडा होइन।
हेलो बाबु।
हेलो बाबा।
थकित भयो, थकित।
ल है त। सबै थकित भएको अवस्था। अब रेस्ट पनि गर्छ नि, गरिन्छ नि त, आइसक्यो नि त। जम्मा 3 मिनट, 3 मिनट हो हाम्रो लागि, 1 मिनट हो त्यो 3 मिनट पनि। ल त, हामी बस्ने ठाउँ गुरुङ के अरे ग्रिन कटेज, ग्रिन कटेज आइपुग्यो है। ग्रिन कटेज यस्तो रहेछ क्या यहाँ, टेन्टै टेन्ट। अनि हिउँ पनि परिसकेको छ यहाँ। भोलि बिहान त बबाल लाग्छ, भोलि बिहान त बबाल बबाल लाग्छ भोलि बिहान। आज हामी चाहिँ यहीँ बस्छौँ। अनि हिउँ चाहिँ म भोलि देखाउँछु। अब यो पिङ पनि छ है त्यहाँ, पिङ पनि रहेछ, अहिले जानुपर्छ पिङमा।
हामी त अघि एक घन्टा
एक घन्टा भइसक्यो है। कहाँ बस्ने? यहीँ बसेको हो? अहिले भेटौँ ल है। हाम्रो आमाहरू पनि है, अघि नै हामी तल भेटेको आमाहरू यहाँ आएर बसिराख्नुपर्छ। जाडो भएको छैन आमा तपाईँहरूलाई? हजुर हो है। ल हजुर, के खानुभएको छ हजुरहरूले? ए चियापानी खानुभएको? कोइपा हो? कोइपा खानुभएको?
हजुर।
जाडोमा हो। ल बज्यैहरूले राम्रो ठाउँमा बसेर खानुभएको छ हेर्नु त। म बज्यैहरूलाई यसो अगाडिबाट खिच्छु है बज्यै। सबैको बज्यैको अनुहार आउनु पऱ्यो हाम्रो बज्यैहरूको अनि आमाहरूको है। हजुरहरूको छोराहरूको छैन यहाँ?
बाबुहरू हाम्रै हुन्।
यस्तो दामी सिन यार। भोलि जाने भनेको त्यो ठाउँमा होला है हामी। ल माथि त्यो डाँडामा है भोलि हामी फेरि भोलि जाने बिहान त्यो डाँडामा ड्याङ।
सेन्टी हान्दा अन्त डाइरेक्ट मेटल हान्ने, मेटल डाइरेक्ट मेटल सुरु गर्ने।
Good good.
Ignore गरिदियो भने त्यसलाई, त्यो क्यामेरालाई।
आजीलाई फोन गर्नु पऱ्यो है, आजीलाई फोन गर्नु पऱ्यो भोलि।
ल ल ल ल खाना खाने टाइम भएको है हाम्रो है। Hello everyone, good morning. ल आज चाहिँ हाम्रो है दिन 3 हो कि, डे 3 हो होइन। हेर्दै जाऊँ, बस्ने कुरा छ अझै, रमाइलो लाग्यो भने अझै बसिन्छ, तर दुःख चाहिँ पाइयो है। यो बाटो देखेछ नि जति पनि बाटो एडभेन्चर चाहिँ के एकदम डर लाउँदछ। सानोतिनो मुटु भएकोहरू चाहिँ मैले त नआउनु भनेको छु, उनीहरूलाई रिक्वेस्ट गर्छु है। सानसानो मनकोहरू अलिकति भिड देखेर डराउनेहरू चाहिँ प्लिज यो बाटो नआइदिनु है। यस्तो खतरा छ हेर्नु न, तपाईँलाई कसरी भन्ने मैले अब। यस्तो खतरा छ बाटो, हिउँ छ अनि एकदम के ओह्रालो ओह्रालै ओह्रालो, अनि हिउँ चिप्लो भएको भएर ओह्रालो अनि हिउँमा के चिप्लो रहेछ क्या यो जुत्ताहरू लगाउँदाखेरि लिरिक लिरिक लिर्केर झन् म लडेको नि अघि त्यहाँनिर खसेको भए तलै पुग्थेँ कि। यस्तो झारहरू छ नि त, यस्तो झारहरू समातेर म बाँचेको यार अघि हुँदाखेरि झन्डै खसेको म। ए ठुलो गाडीले बाँच्यो। त्यो तपाईँलाई पनि भन्छु, कसलाई डर लाग्दैन भिडसँग हिँड्न, अलिक तिनीहरू मात्रै आउने है, डराउने मान्छे त कामै छैन। कोर्चा अझै 25 मिनट लाग्दो रहेछ यार। यहाँबाट चाहिँ एउटा के देखियो भने बवाले माछापुच्छ्रे चाहिँ देखियो है आज मजासँग। अनि भर्खर चाहिँ सनराइज पनि भर्खर लाग्यो होइन, यस्तो मजासँग घामको किरण पऱ्यो हिमालहरूमा। वाह। अनि म चाहिँ यो हामी दुईजना भाइ र बहिनीसँग आएको। अँधेरो थियो नि त आउँदाखेरि, अँधेरो थियो अनि एक्लै आउन डर लाग्ने ठ्याक्क। अनि भाइहरूलाई भनेको जाने हो भनेको, जाने हो भन्यो नि, सँगै जाऊँ भन्थेँ मैले। हिँड्ने बेला भाइले बोलाएर आएको कि। राति नै आउनु पर्दो रहेछ यो ठाउँमा हेर्न आउनु लागि चाहिँ, सनराइज हेर्नु लागि। अलिक अँधेरोमा आउनु पर्ने छ, 4 बजीतिर आयो भने चाहिँ बवाल। माछापुच्छ्रे हेर्नु न, माछापुच्छ्रे यहीँ काखमै छ कि। अझै माथिबाट हेर्छु, अझै माथि पुग्छु। 25 मिनट भने हेरौँ जाउँ। वाउ, दामी ठाउँमा आइपुगेको। यस्तो डेन्जरहरू बाटो क्रस गरेर आएर लास्टमा यस्तो दामी ठाउँ देखेँ पछाडि कस्तो मनै हल्का भयो यो ठाउँमा आएको देखेँ। उफ, दामी है, को कोलाई आउन मन छ आउनुहोस् यार, तपाईँहरू पनि म आउनु नै भन्छु। आज हामी आउँदाखेरि हिउँ पनि लाग्यो है, बवाल छ कि ल, यस्तो दामी रहेछ ल।
अन्नपूर्ण होइन, 1 2 3 4 भन्ने छ अनि साउथ छ क्या।
हजुर।
यो चाहिँ अन्नपूर्ण साउथ भन्ने होइन, उयो के ठुलो अनि यसको फ्रन्टको सानो चुचुरो छ नि यसलाई।
यो ठुलो। हजुर। हजुर, यो ढिस्का।
यसलाई चाहिँ हिमचुली भनिन्छ।
हिमचुली।
हिमचुली भनिन्छ। त्यसको उताको यो लाइन छ नि, पछाडिको कि अर्को लाइन, त्यो चाहिँ अन्नपूर्ण 1 हो।
हजुर, हजुर,
अनि यो माछापुच्छ्रेको पछाडि चाहिँ 3 छ, अनि गङ्गापूर्ण भन्ने छ।
हजुर।
यहाँबाट त देखिँदैन होइन। अनि यो सानो छ नि, यो सानो मर्दी हिमाल भन्ने चाहिँ यो सानो।
यो सानो, यो मर्दीको यो हो।
यो माछापुच्छ्रेको काखै भनौँ न।
हजुर हजुर।
त्यो मर्दी भयो, यो माछापुच्छ्रे भइहाल्यो। अनि तपाईँको यो पारीको छ नि, यिनीहरू चाहिँ ऊ त्यो चुचुरो चाहिँ यस्तो परेको त्यो कैँदु जस्तो छ नि।
हजुर हजुर।
हो, त्यो चाहिँ 2 हो। त्यसको
त्यो 2 भन्नाले के 2? अन्नपूर्ण 2।
अन्नपूर्ण 2।
ए हजुर।
अन्नपूर्ण 2 भयो त्यो। यताको सानो चुचो छ नि यो।
हजुर।
त्यो चाहिँ यो 4 भयो। अनि तपाईँको यो अन्नपूर्ण 4 भयो होइन। यता जाँदाखेरि चाहिँ उयो सिधो छ नि, यो झन्डाको सिधोको उता।
हजुर।
यसलाई चाहिँ लमजुङ हिमाल भनिन्छ। अनि उताको चाहिँ ठ्याक्कै ठ्याक्कै थाहा त भएन, तर ऊ उताको चाहिँ एउटा चाहिँ त्यो मनास्लु हो।
मनास्लु, ए
मनास्लु हिमाल उता पर्छ। अनि यो त अनि यो के के भन्ने छ यो त, यो चाहिँ ठ्याक्कै थाहा भएन मलाई उताको चाहिँ, यतिको चाहिँ थाहा।
यतिको चाहिँ हामीले देखिने यही हो के अरे होइन, यो थाहा भयो नि त
है। अनि अब त धौलागिरीको चाहिँ सानो देखिन्छ क्या अहिले, हिउँै नभएर त्यो पनि चिनिन कुन डाँडा हो भनेर। यो चाहिँ अब कोर्सन डाँडा।
हजुर।
1, 2 3 4।
अन्नपूर्ण चाहिँ चारवटा रहेछ भनेपछि। हजुर, नाम चाहिँ दाइ?
मेरो नाम चाहिँ हेमन्त गुरुङ।
हजुर।
म पनि यही घान्चोकै बासिन्दा हो।
बासिन्दा, हजुर। हस्, हजुरलाई भेटेर धेरै खुसी लाग्यो दाइ। ल, नेक्स्टको नाम के छ नि दाइ?
मेरो उङ्गा तामाङ।
तामाङ हो हजुर?
हजुर।
कहाँ? ल है त, हाम्रो भाइहरूले त यहाँ पूजा गर्न गएको छ, यहाँ पूजा गर्छु भाइहरूसँगै मिलेर। अनि यहाँ दाइहरूलाई पनि राम्रो हुनुहुन्छ, दाइहरू पनि मिठो बोल्नुभयो, अनि हिमालहरूको बारेमा पनि देखाइदिनु भयो। अनि मर्दी हिमाल ट्रेक चाहिँ यो उता पारीको देखेको छ नि, यो देखेको यो चाहिँ छ नि डाँडाको टिकटी, यो मर्दी हिमालको ट्रेक यो चाहिँ यो लाइन रहेछ मर्दी हिमालको होइन। अनि यहाँ चाहिँ बेस क्याम्प भनेको चाहिँ यहाँ रहेछ मर्दी हिमालको मेन, अब होटलहरू पाउने त्यहाँ रहेछ। त्यहाँबाट माथि माथि चाहिँ बल्ल टी सपहरू छ अरे, दाइले भन्नुभएको, यहाँको दाइले फेरि, दाइ पनि मजाको रहेछ, दाइ पनि गुरुङै रहेछ क्या दाइ पनि फेरि। दाइले पनि सब्सक्राइब गरिदिन्छु भन्नुभयो है मेरो च्यानल पनि। अब हामी चाहिँ त्यहाँ पर पर हो, यहाँ छ नि, यहाँ चाहिँ मन्दिरहरू छ क्या, भाइहरूले चाहिँ पूजा गर्ने रे। हामीसँग आएको त्यो भाइहरू चाहिँ लामा पनि हो क्या, प्रायः 4-5 जना लामाहरू हुनुहुन्छ पूजा गर्ने चाहिँ। हेरौँ उहाँ गएर पूजा गरौँ है, वहीँ गएर भेटौँ ल। भाइहरूले चाहिँ यहाँ आएर पूजा गर्दैछ, दामी के दामी ठाउँमा आएर पूजा गर्दैछ। मनै शान्त हुँदो रहेछ झन्। मेरो पनि घरमा आमाले पढ्छ नि त, पूजा गर्छ नि त, यही पूजा त हो नि गर्ने, आनन्द लाग्छ झन् यो ठाउँमा आएर यो आवाज सुन्दाखेरि यस्तो मजा हुँदो रहेछ कि, हल्का रिल्याक्स। अनि हामी आएको छौँ त्यहाँबाट है, यहाँबाट है, ठ्याक्कै मेरो औँलाको ठाउँबाट है, यहाँबाट होला। यस्तो बाटो डेन्जर छ बाटो चाहिँ, केटाहरूले मिस गरिदियो सब, यो ठाउँ सब मिस गऱ्यो मसँग आएको केटाहरूले। बवाल छ है ठाउँ। यहाँबाट चाहिँ यस्तो यस्तो ठाउँहरू रहेछ क्या यहाँ। भाइहरू चाहिँ होइन पूजा गर्दैछ।
त्यो ढुङ्गाहरूले बनाएको कि यस्तै बनाएको, तर चाहिँ माथि माथि चाहिँ ठुल्ठुलो छ ढुङ्गाहरू, मेरो चाहिँ सानो छ। त्यही पनि मन्दिर त बनाएँ नि मैले माछापुच्छ्रेको तल ठ्याक्कै काखमा तल यार। यस्तो दामी खाले दामी ठाउँमा मन्दिर बनाएर राखेको छु मैले भने। अर्कोचोटि आयो भने म चेक गर्छु। 9वटा छ यहाँ मेरो ढुङ्गा, फेरि 9वटा छ। खै मैले कतिवटा हाल्नुपर्छ थाहा छैन, तर 9वटा चाहिँ बनाएर राखिदिएको थिएँ यहाँ। सर त्यस्तो त कति छ कति। अनि हाम्रो भाइहरूको त्यहाँ पूजा हुँदैछ। एकछिन पूजामा एकछिन भुल्छ है, एकछिन घुम्नु पर्ला। घाम हेर्न, घाम यस्तो दामी देखेको। बवाल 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 बवाल। यहाँ आएर चाहिँ किन आएछ, बेकारमा आएछ जस्तो भएन यार। दामी यार। यहाँ नआएको चाहिँ मिस हुँदो रहेछ। केटाहरूले डेन्जर मिस गर्ने तल तल बसेछ, आउनु तिनीहरू आउनै पाएन नि त। तिनीहरू मेरो भिडियो हेर्छ अनि चुकचुक हुन्छ तिनीहरूलाई अब। ल मलाई चाहिँ भाइले सजिलोको लागि एउटा स्टिक ल्याइदिएको थियो कि, अब तल गएर दिन्छु भाइलाई चाहिँ है। भाइ चाहिँ मेडिटेसन गरेको है, फेरि ध्यान बसेको के। मेडिटेसन गर्ने स्वास्थ्यलाई पनि राम्रो छ नि त। यस्तो ठाउँमा आएर हेर त, यस्तो पिस ठाउँमा आएर उनीहरूले पूजा गरेछ, मेडिटेसन बसेछ, यस्तो भएको छ। कस्तो खसेको ग्यास।
ट्रेकिङमा चाहिँ नि यस्तो रमाइलो भन्नाले अब हामी जहिले पनि रमाइलो मात्रै सोचिरहेको छौँ होइन। अब देवी देवताहरू यस्तो धर्म काम गर्ने कहिले पनि सोच्दैन होइन। त्यसैले अनि हाम्रो यस्तो रमाइलो पनि अनि एउटा आध्यात्मिक कार्य पनि सँगै गरौँ भनेर हामीले चाहिँ नि यस्तो हामीले चाहिँ नि के गर्यो भन्दाखेरि हामीले यो प्रे फ्ल्याग भन्छ होइन। यसमा चाहिँ नि अब हावाबाट चाहिँ नि यसमा चाहिँ नि के हुन्छ भन्दाखेरि लकहरू हुने होइन। अनि हावाबाट अब हामीले पढ्न नसके त पनि हावाहरूले पढेर होइन यो यसको मन्त्रहरू जतासुकै फैलाउन सक्ने त्यस्तो खालको पूजाहरू हुन्छ होइन। अनि हामीले त्यसै गरी अनि यो ठाउँ एकदम चोखो एकदम सफा होस् भनेर चाहिँ नि हामीले के अरे साङ पूजा गर्यो होइन। साङ भनेको शुद्ध गर्ने पूजा हो। साङ भने धुपालु बारेर सबैको यहाँ भएको भूमि देउता होइन, सिमी भूमिहरू सबैलाई चोखाएर अनि चोखाउने पूजा चाहिँ नि हो। अब शुद्ध पूजा भनेको त्यस्तो गर्यो। अब चाहिँ नि हामी अब लुङ्दा लाउने हो। लुङ्दा लाएर अब यहाँ राम्रो राम्रो होस् अनि यहाँ चाहिँ नि राम्रो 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 मान्छे आएर होइन अनि आनन्द शान्त भएर बस्न सकोस् भनेर होइन। अनि विश्वमा शान्ति होस्, सबैलाई खुसी होस्, एकदम सफलता होस् भनेर चाहिँ हामी पूजा गरेको होस्।
हस्, thank you. दामी दामी। ल जाने हो र भाइ? हो, तल भेटौँला नि, जाँदैन होला, खानसाना खान्छ होला होइन।
खाजा त के लन्च के अरे ब्रेकफास्ट।
ब्रेकफास्ट बनिसक्यो होला।
कति बेला झर्नुहुन्छ?
हामी पूजा भ्याइसक्यो, अब झरिहाल्ने हो।
यो हालेर
हालेर सब्सक्राइब हानिदेऊ न है। अन्तिम जिआरजी छ, अन्तिम जिआरजी छ।
अन्तिम जिआरसी।
ANTIM अन्तिम जिआरजी।
जिआरजी।
हजुर है।
हामी ब्लगमा आउँछ होला।
आउँछ आउँछ आउँछ। राम्रो छ जानु अहिले है, फेरि राम्रो चिप्लो छ बाटो है।
ल हुन्छ हुन्छ। धागो सानो भयो है।
हजुर, ठुलो भएको मजाले बाँध्नु मिल्थ्यो होइन। फेरि फुस्किन्छ कि भन्ने हावाले त।
अब यसले गर्दा पनि राम्रो देखिने भयो नि त अनि यहाँ त।
एकदम राम्रो देखिन्छ।
आज चाहिँ होइन भाइहरूले लोदा हाल्दैछ क्या, नयाँ लोदा चारैतिर छ। यो लोदाको पनि धेरै कुरा रहेछ कि, अघि भाइले नै भनेको थियो। यो लोदामा चाहिँ के छ भने यहाँ धेरै कुराहरू लेखेको छ नि त यहाँ। यो भनौँ न चराचुरुङ्गी जनावरहरू सबै कुराहरू कि जीव जनावरहरू मान्छेदेखि लिएर सबैलाई शान्ति होस् भनेर यो फेरि राखेको अरे। भाइहरूले अघि पूजा पनि गर्यो। मजा लाग्यो, भाइहरूसँग भेट भयो, राम्रो राम्रो कुराहरू सिक्न पाएँ भाइहरूसँग। बादल आउन सुरु भयो नि त अब त, हिमालहरू छेकिन लाग्यो अब। एक्लै आउन डर लाग्यो होइन, अनि अघिको त्यो थियो नि भाइ र बहिनी, उनीहरूलाई जाने हो भनेको त अँ भनेको, अनि म पनि जान्छु है तिमीहरूसँग भनेको, अनि आएको के सँगै। फर्कियो नि। ल त फर्कियो हामी कोच्चे, को के हो यो ठाउँको नाम के भन्छ? कोर्चाबाट फर्क्यौँ है हामी। अब तलै जाने, ऊ त्यहाँ फेरि हामी पुग्ने फेरि अब। कस्तो नदेखेको। ऊ त्यो ठाउँमा 1 घन्टामा पुग्छ कि? पुगिने हुन्छ 1 घन्टा, भोक लाग्यो यार। बाटो चाहिँ यही हो है, दामी छ। यो घाँसले गर्दा दामी देखेछ कि है।
अब बिस्तारै जानु।
अँ।
अब लाग्नु,
ल, ल, ल।
बिहान तपाईँहरू हिँड्दै जानुपर्ने रहेछ।
अँ, मैले बोलाएकै हो कि तपाईँहरूलाई?
हो त नि। हामी त फर्किने त्यही खुमै भनेर।
मैले हजुरहरूलाई बोलाएकै हो के अरे। ल, राम्रोसँग गएर आउनु है। ओ, आमालाई गाह्रो भयो होला के? त्यही त। हेर्न मन पनि लाग्यो। हिउँ परेछ आमा, हिउँ परेछ, मजासँग रमाइलो गरेर आउनुहोस्, बिस्तारै बिस्तारै जानुहोस् बरु है, नातिकन। ल, राम्रोसँग गएर आउनु त यात्रा है। झकास रमाइलो भयो नि हामीलाई त। आउनै पर्छ। किन आएन हाम्रो साथीहरू? यो त आउनै भयो, यो त हिँड्न सक्छ त नि।
म तपाईँलाई खाजा लिएर आएको।
हो है?
उहाँबाट उतै हिँडिसकेको थिएँ, यो डाँडा छ नि, भाग्दै आएको म त अझ यहाँ भेटाउने भनेर।
जा गएर आइज नि त, गएर म वहीँ गएर खान्छु खाजा।
के अरे सुन्नु त, 10 बजे 11:30, 12 बजे भित्र आइपुग्छ है म।
ल।
ल नि खाजा।
ल, ल, गएर खा माथि गएर, अब भोक लाग्छ माथि यहाँ।
तपाईँले के खायो?
चिया खाएको, अब म वहीँ गएर खाउँला नि।
ल।
है? ल, हाम्रो भाइहरू चाहिँ हामीलाई छोडेर गयो है। अब हामी यहाँ रह्यो, हामी यति ग्रुप छ है।
हामी मात्रै हो है।
हामी मात्रै छ यहाँ। अनि हाम्रो यहाँको दाइको नाम पनि सोध्नै बिर्सेको दाइ मैले।
मनबहादुर थापा।
ल, खुमै डाँडालाई बाई बाई है, बाई बाई। नमरे बाँचे कालोले साँचे, फेरि अर्को साल फेरि आउँला नि त समय मिल्यो भने है खुमै डाँडामा घुम्न। ल त, खुमै डाँडालाई आज चाहिँ टाटा बाई बाई सायोनारा भन्दै हामी यहाँबाट चल्दियौँ है। बाबु, फर्केको? ल।
भित्रै छिर्छ अरे अब। उहाँ आउँछ त, यहाँ पछाडि हुन्छ अरे अब।
चढौँ न हामी पनि चढौँ।
यहाँ पछाडि हुन्छ अब हेरे।
चढौँ न हामी, यसो महसुस गरौँ कस्तो हुँदो रहेछ।
ल।
तुफान।
सही हो, सही हो।
हेर त। ल आयो है, ल भिडियो।
आयो, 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 आयो। ल है त। एक्लोलाई कुदाउनु दियो हुन्छ नि उसलाई त।
तुफान, तुफान। सही हो, सही हो, सही हो।
ओए, खस्छ, म खस्छु। मान्दै मान्दैन यो।
ए, औडा गरे।
यो धेरै तान्दैन नि हो कि?
ए, डेन्जर रहेछ।
ल सोल्टी, ल भाइ है। ल सोल्टी, ल। धेरै मजा लाग्यो तिमीलाई भेटेर है, सोल्टीलाई भेटेर।
फोन नम्बर छ के रे है?
छ, छ, सोल्टी छ। ल, राजकुमार, भेटौँला फेरि, फेरि भेटौँला। बोलाउँछ नि त है।
बर्थडे हो क्या?
त्यो बर्थडेमा त हुन्न, कोही नि हुन्न। बर्थडेमा त कोही नि हुन्न। बर्थडेमा त कोही नि हुन्न उनीहरूको लागि, कोही नि हुन्न।
होइन, जाने हो, हामी त सस्पेन्ड हो।
होइन, म बोलाउँदै बोलाउँदैन। ल सोल्टी, फेरि पनि वान्स मोर है।
ल, हुन्छ सोल्टी है, ल।
मेरो च्यानल पनि हेर्दै गर नि फेरि है सोल्टी। ल है, हाम्रो ग्रिन कटेजमै आउनु पर्यो है सबैजना। सोल्टी दामी रमाइलो छ क्या यहाँको सोल्टी, आउनु पर्यो है। अनि आजको यात्रा हाम्रो सकियो है। हाम्रो के अरे त्यो गाउँको नाम हामी आउँछ, म जसरी पनि पठाइदिन्छु। के अरे हामी घुमाई, के अरे खुमाई। ल है, खुमाई डाँडाको यात्रा पनि सकियो होइन। धन्यवाद, फेरि भेटौँला अरे, मैले त इङ्ग्लिस पढ्नै जान्दैन त्यही भएर है। ल बाई बाई गऱ्यो हाम्रो, धन्यवाद भन्यो। हिले सडकबाट हिँड्ने है। सकियो आजको अब यो कार्यक्रम पनि सकियो हाम्रो, खुमाई डाँडाको यात्रा पनि सकियो है। खुमाई डाँडाको नि रहेछ नामहरू सोल्टीले भन्दै थियो। खुमाई भनेको पनि के के गुरुङ भाषामा के हो अरे? गुरुङ खो भनेको अरे? खो भनेको के अरे?
खो भनेको आउने।
ए, खो भनेको आउने रे।
खो भनेको आउने।
खो।
मै भनेको म।
म।
फेरि फेरि आउने।
ए, त्यस्तै के, त्यो डाँडाको नाम चाहिँ फेरि फेरि आउने त्यस्तै नेपालीमा भन्दाखेरि चाहिँ गुरुङ भाषामा चाहिँ खुमाई भन्दो रहेछ कि है, फेरि आऊ भन्न खोजेको रहेछ कि है। ल, यति भन्दै सबैलाई बाई बाई।